जय मसीह सम्पूर्ण मित्रजनहरूमा। आज तपाईहरूको माझमा फेरि पनि केही इन्करेजको वचनहरू लिएर आएको छु। जतिजनाले यो मेरो आवाजलाई सुन्दै हुनुहुन्छ, जतिजनाहरूले यो मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ, म विश्वास गर्छु तपाईहरू आशिषित हुनुहुन्छ। आज मेरो वचनको शीर्षक छ, अहिलेको यो महामारीको समयमा तपाईहरूले कसलाई साथी बनाउँदै हुनुहुन्छ? प्रियजनहरू, आज हामी यो संसारमा हेऱ्यौँ भने कतिपय मानिसहरू बर्बाद भएको छन्। यो चाहिँ सङ्गतको कारणले गर्दा हो। कतिपय मानिसहरू जीवनको शिखरमा पुगेको छन्। किन कोही मानिस जीवनको शिखरमा पुगेको छन्? किन कोही मानिस मृत्युको मुखमा पुगेको छन्? किन? यो मेरो प्रश्न छ हजुरहरूलाई। किनभने यो सबै सङ्गतको कारणले गर्दा हो। आज धेरै विश्वासीहरू छन् यो संसारमा, फोनलाई साथी बनाइरहेको छन्, टिकटकलाई साथी बनाइरहेको छन्, संसारलाई साथी बनाइरहेको छन्। हामीहरूले फाइदा नहुने कुराहरूलाई साथी बनाइरहेको छौँ। परमेश्वरको वचनले भन्दछ, दिन रात मेरो वचनमा ध्यान देऊ। जसलाई हामीले ध्यान दियौँ, हामी त्यही नै हुन्छौँ, होइन त? हामी नराम्रो व्यक्तिसँग हिँड्यो भने हामी नराम्रो नै हुन्छौँ। हामी जाँडिया व्यक्तिसँग हिँड्यो भने हामी जाँडिया नै हुन्छौँ। हामी असल व्यक्तिसँग हिँड्यो भने हामी असल नै हुन्छौँ। आज तपाईँहरूले कसलाई साथी बनाउँदै हुनुहुन्छ? प्रियजनहरू, आज हामी बाइबलमा हेर्नेछौँ, दोस्रो कोरिन्थी 6 अध्यायको 14 पदमा यसरी लेखिएको छ, अविश्वासीहरूसँग एउटै जुवामा ननार्‍यौ, किनकि धर्म र अधर्मको के सम्झौदारी हुन्छ? अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता? विश्वासी र अविश्वासीसँगको एकता भएर कहिले पनि रहन सक्दैन। कि त विश्वासीले अविश्वासीको सिकेको हुन्छ, कि त अविश्वासीले विश्वासीको सिकेको हुन्छ। परमेश्वरको राज्यको कुरा र अन्धकारको राज्यको कुरा एउटै ठाउँमा कहिले पनि रहन सक्दैन। त्यही भएर मानिसहरूले दुईटा बस गाडीको टिकट कहिले पनि काट्न सक्दैन, किनकि उसले एउटा बस गाडीको टिकट काट्यो भने मात्र ऊ आफ्नो ठाउँमा पुग्न सक्छ। त्यसैले ऊ दुईटै बस गाडीमा एकैचोटि चढेर ऊ आफ्नो ठाउँमा पुग्न सक्दैन। त्यसैले हामी जीवनमा पुग्नु छ भने, हामी विजय हुनु छ भने, हामी आशिषित हुनु छ भने, परमेश्वरको स्वर्गीय राज्य यस पृथ्वीमा फैलाउनु छ भने, मेरो प्रिय मित्रजनहरू, आज हामीले दिनरात परमेश्वरको वचनलाई साथी बनाउनु पर्दछ। आज हामीले फाइदा नहुने कुराहरू, टिकटकहरू, नराम्रो पिक्चरहरू नहेरेर यो हाम्रो सोच्ने दिमाग चाहिँ परमेश्वरको वचनमा लगाउनु पर्दछ। आज धेरै मानिसहरू भ्रममा परेको छन्। कोही संसारपट्टि दौडिरहेको छन्, कोही पैसाको पछि दौडिरहेको छन्, तर परमेश्वरको धार्मिकताको राज्यको खोजी गर्नु कोही पनि दौडेको छैनन्। परमेश्वरको वचनलाई साथी बनाउनु कसैले पनि खोजेको छैनन्। आजभोलिको विश्वासीहरू संसारपट्टि दाँजेको छन्, तर संसारको जनहरू मण्डलीपट्टि दाँजेको छैन। अहिलेको यो समयमा धेरै विश्वासीहरू ब्याकसाइड भएको छन्, किनभने उनीहरूले परमेश्वरको वचनलाई नजानेको कारणले, उनीहरूले परमेश्वरको वचनलाई ठिक तरिकाले नबुझेको कारणले। तर उनीहरूलाई थाहा छ, विश्वास गर्नुपर्छ, परमेश्वर साँचो हुनुहुन्छ भनेर उनीहरूलाई थाहा छ, तर वचनलाई बिलिभ गरेर विश्वास गर्न सकेको छैन। तर बाइबलले भन्दछ, अब्राहमले जब परमेश्वरको वचन सुन्नुभयो, जब उहाँ आज्ञाकारी हुनुभयो, उहाँले एउटै मात्र छोरा पनि बलिदान गर्नु पछि हट्नु भएन।
एउटा परमेश्वरको आज्ञा पालन गरेको कारणले गर्दाखेरि उहाँले कहिले पनि धर्म गर्नु भएन, उहाँले कहिले पनि कर्म गर्नु भएन, उहाँले कहिले पनि परमेश्वरलाई दिन रात आराधना गर्नु भएन। एउटा वचन आज्ञा पालन गरेको कारणले गर्दाखेरि संसारमा कसैले नपाएको आशिष अब्राहमले पाएको छन्। मेरो प्रिय मित्रजनहरू, आज हामीले परमेश्वरको वचन सुनाउँदाखेरि यो त मैले सुनिसकेँ, यो त मैले जानिसकेँ भन्छौँ, तर जसले परमेश्वरको वचन जाने भन्छ नि, उसले केही पनि जानेको हुँदैन, उसले केही पनि गरेको हुँदैन। त्यसैले हामीले दिन रात परमेश्वरको वचनलाई साथी बनाउन पर्दछ। आजभोलि मण्डलीको जवान भाइ बहिनीहरू सेल्लाएको कारण एउटा फोनमा नेगेटिभ पिक्चरहरू हेरेर, फेसबुकको कुराहरू हेरेर हो आफ्नो भविष्य अन्धकारमा पारेको छ, आफ्नो जीवन बर्बाद पारेको छ। म पनि फोन चलाउँछु, मैले पनि फोन किनेको छु, तर म ठिक तरिकाले फेसबुकमा परमेश्वरको वचन भर्छु। आज मैले तपाईँहरूलाई फोन नहेर्नुहोस् भनेको होइन, फोन नचलाउनुहोस् भनेको होइन। फेसबुकमा परमेश्वरको वचन भर्नुहोस्, अरूलाई उत्साह हुने वचनहरू भर्नुहोस्, फोनलाई परमेश्वरको साथी बनाउनुहोस्, समय बर्बाद नपार्नुहोस्। परमेश्वर नै हाम्रो साथी हुनुहुन्छ। त्यसैले परमेश्वरसित घनिष्ठ हौँ, परमेश्वरको वचनसँग घनिष्ठ हौँ। जसरी याकुबले स्वर्गदूतसँग घनिष्ठ भए झैँ हामी पनि परमेश्वरसँग घनिष्ठ हौँ, हामी पनि परमेश्वरको वचनसँग घनिष्ठ हौँ। मेरो प्रिय मित्रजनहरूलाई आज म यही उत्साह दिन चाहन्छु, यो परमेश्वरको वचनलाई साथी बनाउनुहोस्। यो साथीले तपाईँलाई कहिले पनि छोड्ने छैन। आफ्नो श्रीमतीले छोडेर जान्छ, आफ्नो आमा बाउले छोडेर जान्छ, तर आनन्द कहिले पनि नतिर्खाउने, कहिले पनि नबकाउने जिउँदो प्रभु येशू ख्रीष्टलाई साथी बनाउनुहोस्। म बिन्ती गर्छु हजुरहरूलाई, यो परमेश्वरको वचनलाई साथी बनाउनुहोस्। दुनियाँले, आफन्तले, छरछिमेकीले, आफ्नो श्रीमतीले धोका दिए तापनि यो परमेश्वरको वचनले तपाईँलाई कहिले पनि धोका दिने छैन। त्यसैले यो परमेश्वरको वचनलाई साथी बनाउनुहोस्।